हाम्रो केटाहरूलाई सुकराम भयो यार, आम्बो सुकराम भयो यार। एकजना केटाको यसो भिडन्त भइरहेको छ। टेबल टेनिस पनि खेलाउनु पर्यो नि त फेरि काठमाडौँ आएपछि।
लु पाइ, लु तिरे, म त तिर्दिनँ नि, फेरि सिधै नि।
केमा चाहिँ मैले खेल्न साफ हो कि गराएन त हेर न आम्बो। मा हालिदिन्छु कि मेरो जुत्ता जेलमा हालिदिन्छु यहाँ। अब यहाँ चाबी खोल्ने टक्क चट्ट खोल्ने चट्ट हाल्ने।
मेरो जुत्ता पनि जेलमै छ।
खोइ यो हो?
मेरो यो जुत्ता जेलमै रहेछ कि यो।
यहाँ दुईजनाको जुत्ता जेलमा छ, जेलबाट निकाल्यो।
अब अर्को जेलमा बस्छ अब।
अनि अनु भाइको फेरि जेलमा कोच दियो यसरी चट्ट। ताक्सिकले पाडा ल्यायो केटाले।
होइन तर सिक्किमे चाहिँ मजा आउने रहेछ के।
स्किल देखाइदियो त भाइ, स्किल देखाइदियो, स्किल एउटा स्किल देखाइदेऊ न कि त्यो भाइले खेलाइदिन्छ। दक्तिदिएको न फेरि एकजनाले। केटाहरू जस केटाहरू फुटबलमा हारे पनि हरेक कुरामा एक्सपिरियन्स लिएरै पठाइदिनु पऱ्यो काठमाडौँबाट के हो है। यो भाइलाई खेलाइदियो त पछाडि समातेर, यो भाइले, यो भाइले हो पक्रिने है भाइ पछाडि। के भनेको अन्त तिमी त हात तेरे। मजा भयो नि,
भोलि जानुपर्छ घर, कहाँ आउने घाइते भएर गयो भने त रडी हुन्छ त फेरि है।
रडी हुन्छ त फेरि हो भाइ। सुत यो भाइको हेर न, यस्तो दिन्छ अन्त खतरा। ल
बेस्ट स्केटिङ इन्डियाबाट बेस्ट स्केटिङ
स्केटिङको man of the match. ल ल ल ल यतिको चाहिँ हुनुपर्छ है केटाहरू। स्केटिङमा एकदम बेटर खेल्नु हुने यता हाम्रा सोनाम अनि यता कर्मा म्यान अफ the match बन्नुभएको छ। हाम्रो दवा भोटियाले आयोजक कमिटीले उहाँहरूको लागि म्यान अफ the match ल्याउँदै हुनुहुन्छ। म्यान अफ धरनबाट man of the match, man of the match coach. अब मैले I love you चिया मागेँ, I love you चिया मागेँ, टक्क I love you चिया ल्याउनु भयो। काठमाडौँमा फेरि लिफ्ट पनि चढाइदिएको हो। आम्बो
अब म फर्स्ट टाइम हो त मेरो यो त।
केटाहरू अब काठमाडौँमा आएर यतिको गर्दैन भने त मार्छ होला फेरि। दशरिङ यस्तो खेल्ने हो। केटाहरूलाई स्नोकर यसो पुल पनि खेल्न लाउनु पऱ्यो नि त केटाहरूलाई। ऊ हेर आम्बो सेल्फिस भन्छ अन्त भाइले, सेल्फिस सेल्फिस। पोइन्ट यसरी हाल्नुपर्छ। अब यहाँ राम्रो खालको चाहिँ समात्ने, समात्यो।
दुईटा पार्यो। खाइदिउँ के छ र।
खाइदिउँ खाइदिउँ खाइदिउँ।
चेन्ज छ यो पनि पर्छ कि, अब यो पर्छ कि
पर्छ पर्छ पर्छ।
त्यो चाहिँ पारेर पुरीले लानु पर्यो यार।
सिधा पार नि, सिधा त्यो यो महँगो चाहिँ पऱ्यो है। समात्यो समात्यो, ला पालो पालो हान्न
अनि सक्छ,
दामी।
अनि सक्छ। ह्याट्रिक हान्नु ल। छोड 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 छोड।
फेसबाट यसो दादा यसरी पर्दैन, अझ उता अझ। ए परेन भने चाहिँ
अझै उता गर्नु, उता उता चाहिँ
उता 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 टाइम रे, टाइम रे।
समात्यो ला ला
एउटा कति रहेछ?
ठुलो हेर्नु हुँदैन क्या, सानो गाउँ हेर्नुपर्छ।
एउटा कि दुइटा?
एउटा कहाँ बाहिर हेरेको त अनि
मिठो समात्यो, मिठो मिठो ला।
आइसक्यो मेरो।
केटाहरूले कोइन किन्दैछ होइन, जसले पावर धेर पुऱ्याउँछ पुऱ्याउनेले चाहिँ पैसा परेन। अनि ह्यान्ड पावर यहाँनिर प्लस हुन्छ, दुई दुईजनाले हान्छ, जम्मा 6जनाले हान्छ। अनि यो अलिक तल झरेपछि यसलाई पुरा ह्यान्ड पावरले हानेर चाहिँ यहाँ ठोकाउने। त्यसपछि केटाहरू बाजी खेलिरहेको छ। ल को को तिम्रो को पहिला को हान्ने? लाइन बसेन, लाइन बसेन, लाइन लाइन बसेन अन्त के भएको? ल 10 छिरिङ र ताक्सीको अगाडि बस, तँ र यो अगाडि बस् न सिधा। ल ल एकजना चाहिँ काउन्टिङ गर्नु पऱ्यो है। ल 1 2, अहिले टाइम 0 भइरहेको छ। 1 2 3। अब काउन्टिङ हुन्छ है, वेट काउन्टिङ हुन्छ, वेट काउन्टिङ हुन्छ। काउन्टिङ भइरहेको छ, काउन्टिङ भइरहेको छ, काउन्टिङ भइरहेको छ। 8000 पाउँछ कि? 8000, 8000 पाउँछ केटाले, 8000 पाउँछ। 6643, 6643। अब 10 छिरिङको, 10 छिरिङ पनि ताक्सीकै वेटमा प्लस हुन्छ, किनभने दुई दुईजना चाहिँ साथी हो नि त। 1 2 3,
किन 4000 पुगोस् न, 10,000 भयो कसले जित्छ हामीलाई?
4000। ल 10,752। अब यो एड गरेपछि ताक्सिक र उसको सक्यो। अब
प्लस कति?
52, 11,300, 11,395।
11,300, 11,300।
ल अब को हान्ने, को हान्ने? ल सोनाम र कर्म हान नि त। ल सोनाम र कर्म, ल तिमीहरूको कोइन पनि हाल, कोइन पनि यहाँ हाल्नुपर्छ नि त। यो कोइन छिराएन भने चाहिँ यो तल दिँदैन कि अटोमेटिक। केटाहरूले पन्जा पनि लगायो। ल एकछिन, अब एकछिन यो जिरोमा जान्छ नि त। 1 2 3, काउन्टिङ हुँदैछ, काउन्टिङ हुँदैछ, ल है काउन्टिङ हुँदैछ। 5000 पुऱ्याउँछ कि के हो केटाले? 6700। 1 2 3। ल के 700, 779, 789। अब जो हार्छ,
यहाँ हान्नुपर्छ यहाँ।
अब लास्ट टिम यसले मिस हान्यो नि त।
10,000 हानेर जित्छ यसले, 10,000 हानेर जित्छ। यिनीहरूले हामीले हामी त तिरेन, यिनीहरू 100, यिनीहरू 200। यसले त 6000 हानेको
ल आजको वान अफ the. अब हामी बौद्ध जाँदैछौँ। जे होस् केटाहरूलाई अब यसो बौद्ध सौदा पनि घुमाइदिनुपर्छ होला। केटाहरूलाई साधन निकाल्दैछ हो, म पनि निकाल्नुपर्छ होला। ल भन्दा तिमीहरूको रड चाहिँ हामी पुरा गर्न चाहन्छु। विशेष हाम्रो लाको दोर्जी भाइको टफमा चढेर हो बौद्ध हेर्दै फेरि हो डोनाल्ड ट्रम्पको चिया खाने अरे, फेरि डोनाल्ड ट्रम्पको चिया खाने अरे केटाहरू।
ठिक छ।
पन्डुको रडमा त बस्छ भाइ, उता हेर्दै चिया पिउने अरे पन्डु।
अब अरू केही नपिउने, के भन्छ डोनाल्ड ट्रम्प भनेर छिट्टै चिन्ने त्यो डबलवाला चाहिँ खानु पऱ्यो। Donald Trump, Donald Trump.
Donald Trump होइन, डोनाल्ड टुम।
अब यहाँ थोरैमा त्यसको रेट भनेको फेरि सबभन्दा सस्तो भनेको 450 हो। अम्बो है, 450ले त झन्डै झन्डै यतिजनालाई त खाजाको पुग्छ यार। के हो?
तिर
अनि चट्ट अब यसो फेरि इन्डियाबाट आएको केटाहरूलाई फेरि अलिकति डोनाल्ड ट्रम्पको चाहिँ अलिकति टेस्ट थाहा भएन अरे कि।
डोनाल्ड ट्रम्प होइन भने यता हेर्न।
अब मैले चाहिँ यहाँ चट्ट
डोनाल्ड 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 डोनाल्ड।
डोनाल्ड ट्रम्पलाई सजिलो चिन्ने चियाको नाम चाहिँ यो फेरि मैले लिँदैछु हो। त सबै सामग्री चाहिँ नेपालको, तर नाम चाहिँ डोनाल्ड ट्रम्पको राखिदिएछ यार। के हो हलाउँछ?
हलिन्छ होला।
हलिँदैन होला सायद। ल गाइज भनिदिनु पऱ्यो है, भूकम्प संसार पृथ्वीमा भूकम्प चल्यो भने होइन।
अब यो हावाले, हावा त चल्छ।
ल गाइज अब आज यस्तै विवादित कुरामा पुरा विवाद परिराखेको छ हाम्रो समूहभित्र। आज 2 बजेर बिहान 2 बजेर 51 मिनटको भूकम्प अनि केन्द्रबिन्दु सिन्धुपाल्चोक भनेर मिडियामा पनि आइसकेको छ। अनि यस्तो एउटा प्रश्न उठेको छ, पृथ्वीमा जति पनि संरचनाहरू छ त्यो त हल्लियो ठिकै छ, त्यो त मैले स्वीकारेँ। अनि आकाशमा उड्दै गरेको जहाजहरू हल्लिन्छ कि हल्लिँदैन भनेर चाहिँ विवाद पुरा परिराखेको छ है साथीहरू। अब कमेन्टमा चाहिँ तपाईँहरूको प्रतिक्रिया दिनु, हल्लिन्छ कि हल्लिँदैन त, त्यसमा म आफू पनि कन्फ्युज छ क्या। अब त्यो हल्ली बर्थडे भाइ, आज विशेष गरेर तिम्रो ह्याप्पी बर्थडे हो नि त।
Thank you church.
अब तिम्रो ह्याप्पी बर्थडेमा चाहिँ केक काट्नै पर्छ भन्ने कम्पलसरी चाहिँ कहाँ लेखेको त? दाजुभाइको सम्बन्ध त एकदम कायम राख्ने हो, अझै बढाउने हो होइन।
ओके छ त, हो नि त्यो।
हाम्रो कल्चरमा केक काट्ने कल्चरै छैन। तिमी र मेरो तिम्रो बर्थडेमा नि जति पनि अहिलेसम्म हाम्रो रिलेसन छ नि त्यसलाई पुरा जोगाउने हो, अझै बढाउने हो।
हो,
अनि तिमी चाहिँ सधैँ सुस्वास्थ्य रहनुहोस्, तिम्रो खेल क्षेत्रमा अझै विकास होस्, नाम कमाउनु होस्, अनि घर परिवारको जिम्मेवार बुवाआमाको सहारा बनेको होस्। यही कुराहरू चाहिँ आज बर्थडेको दिन मात्र होइन, सधैँभरि चाहिँ यो शब्दहरू तिमीमा म प्रस्तुत गर्न चाहन्छु मेरो भाइ।
सधैँ। Okay, thank you coach.
फेरि पनि आज विशेष तिम्रो happy बर्थडेमा पढ्न गएकोमा धेरै धेरै धन्यवाद भाइ।
Happy birthday. Thank you.
धन्यवाद।